फेरि हाँगा काट्नको लागि यहाँ आरा लिइसकेको छौँ होइन। यो आराले चाहिँ होइन टक्क हाँगा गेड्नुपर्ने हुन्छ है साथीहरू होइन। टक्क अलिकता त्यो कमजोर हाँगाहरू होइन, हल्का रोग लागेको हाँगाहरूलाई चाहिँ त्यसलाई चाहिँ हटाइदिइहाल्नुपर्छ है, किनकि हटाएन भनेदेखि त्यो हाँगाबाट अर्को हाँगामा सर्ने सम्भावना धेरै रहन्छ। अनि त्यही भएर चाहिँ त्यसको लागि चाहिँ मैले यो आरा लिइसकेको छौँ। यो हाँगा काट्नुपर्ने हुन्छ है साथीहरू। यो हाँगा चाहिँ हामीले काट्नुपर्ने हुन्छ। यो चाहिँ अलिकता ऊ भएछ, यसलाई चाहिँ मैले यहाँ काटिदिएँ। यसरी काट्नुपर्ने हुन्छ। यसलाई चाहिँ पुरा मिलाएर चट्ट हाँगा पनि हामीले काटिदियौँ है। यसरी हाँगाहरू काट्नुपर्ने हुन्छ। यो चाहिँ किनकि अलिकता रोग लागेको जस्तो जस्तो देखेर चाहिँ हामीले काटिदिएको है साथीहरू। सो अब यतातिर यसलाई नि काटिदियौँ। अब योहरू। हेलो साथीहरू, के छ तपाईँहरू आराम सन्चै हुनुहुन्छ होला? म पनि एकदमै आराम सन्चै छु भन्नु पऱ्यो होइन। आज न्यू डे न्यू भ्लग्सको लागि होइन, आज चाहिँ म न्यू डे न्यू भिडियो बनाउनको लागि चाहिँ ठ्याक्क आइसकेको छौँ होइन। अनि किन भनेदेखि चाहिँ अस्ति जुनार सुन्तला टन्न थियो बगैँचामा होइन। अहिले चाहिँ जुनार सुन्तला चाहिँ बगैँचाबाट चाहिँ अब सबै फिनिस भइसकेको छ होइन, बगैँचा रित्तो भइसकेको छ होइन, सबै बजार लगिसक्यौँ होइन। अनि त्यही भएर चाहिँ यसो भिडियोमा चाहिँ देखायौँ भनेर चाहिँ अब अस्ति पुरै लटरम्म थियो होइन बोटमा, अनि आजभोलि चाहिँ पुरै बोट रित्तो भएको छ क्या। अनि त्यही भएर अहिले चाहिँ कस्तो देखिन्छ त पुरै खाली हुँदाखेरि होइन, एकदम दानाहरू पुरै सकिँदाखेरि चाहिँ कस्तो देखिन्छ भनेर चाहिँ मैले त्यो भिडियोको लागि चाहिँ आएका छौँ होइन। अनि तपाईँहरू पनि एकदम राम्रोसँग हेरिदिनु होला होइन। अनि तपाईँहरू सब्सक्राइब छैन भने पनि सब्सक्राइब गरेर माया गरिदिनु होला। सो यो अहिले देखिरहेको बगैँचा चाहिँ अस्ति तपाईँहरूले देख्नुभएको थियो होइन, पुरै लटरम्म दानै दाना फलिसकेको थियो होइन। अहिले चाहिँ पुरै दाना चाहिँ बजार लगिसकेर चाहिँ होइन पुरा बोटहरू एकदम रित्तो भएको छ, हेर्न सक्नुहुन्छ है। यो बोटहरू चाहिँ पुरै खाली भइसकेको हो होइन। यसमा चाहिँ पुरै दानाहरू एक दाना दुई दाना मात्र छोडिएको छ होइन। यो दानाहरू चाहिँ सबै सकिसकेको छ। अनि बोट पनि पुरै अस्ति चाहिँ पुरै तल तल लर्किसकेको थियो होइन, पुरै दानाको वेटले गर्दाखेरि। अहिले चाहिँ पुरै दाना नभएपछि होइन बोट पनि माथि माथि उठेको छ। अनि यो बोट चाहिँ एकचोटि चाहिँ तपाईँको यो दाना टिपिसकेपछि होइन पुरै ओइलाउँछ क्या, हेर्नु न यस्तो भारी बोकाएर होइन, मान्छेलाई पुरा भारी बोकाएर चाहिँ रित्ते हेर्नु हुँदा कस्तो अनुभव हुन्छ नि त, त्यस्तै नै अनुभव भइरहेको छ यो बोटलाई होइन। एकदमै देख्न सक्नुहुन्छ, हल्का एक दुई दाना एक दुई दाना मात्र छ होइन। अनि यो बोटहरू चाहिँ पुरै खाली भइसकेको छ है। यो बगैँचामा चाहिँ पुरै अस्ति हेर्दाखेरि चाहिँ होइन दानै दाना देखिन्थ्यो, अहिले चाहिँ पुरै दाना सकेर चाहिँ होइन एक दाना दुई दाना मात्र बाँकी छ। यो चाहिँ छोडिएको मात्र हो होइन। अनि टेका पनि दिनु पर्दैन, अहिले चाहिँ पुरै खाली भइसकेको छ बगैँचा है। सो देख्न सक्नुहुन्छ होइन। म यता भित्र गएर पनि देखाउँछु। अनि यो चाहिँ तपाईँको अब मल हाल्ने बेला भइसक्यो होइन, बिरुवालाई मल हाल्ने बेला भइसक्यो। अनि यो बिरुवालाई चाहिँ मल हाल्नको लागि चाहिँ हामीले यसरी एक एक भारी मल चाहिँ बोट फेदफेदमा राखिदिएका छौँ होइन। अनि लगभग अब एक बोटलाई चाहिँ एक भारी जति मल हाल्नुपर्ने हुन्छ। हिमाल किधर किधर हिँडे?
हजुर यतै।
यतै। ओहो हो र, क्या करी?
हो, घर घर घर।
खरकर करी। ओहो ल ल, एकदमै यो दानाहरू चाहिँ सकिसकेको छ है साथीहरू होइन। अब यहाँ चाहिँ यसमा चाहिँ पुरै खाली भइसकेको छ बगैँचा होइन। अस्ति देख्न सक्नुहुन्थ्यो पुरै लटरम्म थियो होइन, दानै दाना थियो। अहिले चाहिँ दाना सकेर चाहिँ अनि तपाईँको अब यो मल ल्यायो नि त एक एक भारी मल, अनि त्यसमा चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। अनि त्यसपछि यो बोट भयो होइन, यो बोटको चाहिँ अनि वरिपरि यसरी टक्क खन्नुपर्ने हुन्छ है यो मल हाल्नको लागि, किनकि चारैतिर चाहिँ यसको जराले चाहिँ होइन मल पाओस् भनेर चाहिँ वरिपरि होइन गोलो घेरा बनाएर खन्नुपर्ने हुन्छ। अनि गोलो घेरा गरेर खनिसकेपछि मललाई चाहिँ यसरी हाल्नुपर्ने हुन्छ। हेर्नु है साथीहरू होइन, यसलाई चाहिँ मल चाहिँ वरिपरि हालिसकेपछि यसको चाहिँ चारैतिरबाट मल चाहिँ पाउन सकिन्छ है यो बिरुवाले। सो त्यही हो होइन। अनि त्यसपछि यहाँ अर्को मल पनि हाल्दैछ। यो कुन मल हो? यो कुन डिएपी मल हो यो होइन। डिएपी मल पनि हल्का यसो टक्क लाएर, किनकि यसलाई अलिकति राम्रो हुन्छ नि त। अब चाहिँ टक्क मल हाल्ने बेला भइसकेको छ। यसलाई हल्का छाँटकाट गर्नुपर्छ होइन। यो खासै छैन, यो सबै अलिअलि छोडेको मात्र हो। सबै बगैँचा खाली भइसकेको छ है। लगभग यो बगैँचाबाट 7, 8, 9 गाडी गइसक्यो होइन। जुनार सुन्तला, जुनार त छैन, मात्र सुन्तला मात्र हो। 8-9 गाडी गयो होइन। अनि बगैँचा चाहिँ पुरै रित्तो भएको छ। यसरी मल हालेको छ साथीहरू, हेर्न सक्नुहुन्छ है। यो चाहिँ मल हालेको है, यो चाहिँ पुरै वरिपरि होइन घेरा हानेर टक्क अब यो मललाई चाहिँ यसरी पुर्नुपर्ने हुन्छ। फेरि यसलाई यत्तिकै छोड्न मिल्दैन। अब यो मल यसरी वरिपरि हालेपछि यसलाई माटोले यसरी टक्क यसलाई ढाक्नुपर्ने हुन्छ। अनि यसको चारैतिर मलहरू पाउन सकिन्छ होइन।
सो त्यही हो होइन, एकदमै बगैँचा रित्तो भइसकेको छ होइन। अस्ति तपाईँहरूले देख्न सक्नुहुन्थ्यो पुरै यहाँ चाहिँ पुरै लटराममा होइन, यो पछाडि ब्याकग्राउन्डमा देख्नुहुन्छ होइन, बोटहरू पुरै रित्तो भएर चाहिँ यसलाई चाहिँ अस्ति टेका दिँदा पनि बोटले धान्न नसक्ने भइसकेको थियो कि, एकदमै धेरै वेट भएर चाहिँ। अहिले चाहिँ टेका दिन पर्दैन, अहिले त टेकाहरू सबै निकालिसक्यो हामीले होइन। अनि बोटहरू पुरा रित्तो रित्तो भइसकेको छ होइन। सो देख्न सक्नुहुन्छ यस्तै छ यतातिर। अब अनि यतातिर चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ पुरिसक्यो है साथीहरू। त्यसै गरी होइन वरिपरि खनेर चाहिँ यसलाई मल हालेर चाहिँ यसलाई पुरेपछि यस्तो देखिन्छ टक्क। अब यसले मल पाउँछ, मल्चिङ हुन्छ होइन बिरुवामा। अनि यसलाई मल्चिङ भइसकेपछि फेरि आगुङको लागि होइन दाना दिनुपर्ने हुन्छ नि त साथीहरू, त्यही भएर है यस्तो छ है। पुरै बगैँचा खाली भइसक्यो हो साथीहरू, पुरै होइन बजार लगेर चाहिँ लगिसक्यो हो। अब यो बगैँचा त खाली भयो होइन, अर्को दुई ठाउँ छ क्या बगैँचा पनि, दुई ठाउँ छ होइन। अर्को बगैँचामा चाहिँ लगभग टिपेको छैन, अब यसमा चाहिँ पुरै खाली भइसक्यो हो होइन। यी थोरै थोरै छोडिएकोहरू मात्रै हो, यस्तो छ है। अनि त्यसपछि म तपाईँहरूलाई है काटछाट गरेको पनि देखाउने छु है। यसलाई चाहिँ कसरी काटछाट गर्नुपर्छ होइन। अनि यसलाई चाहिँ एकदमै हाँगाहरू पातलो बनाउनु पर्छ है, अनि मात्रै यसलाई राम्रो हुन्छ क्या होइन। बाक्लो हाँगाले त राम्रो हुँदैन नि त, यसलाई चाहिँ यसरी काटछाट गर्नुपर्छ है। देख्न सक्नुहुन्छ यो चाहिँ पुरै छाँटकाट गरेर यसलाई चाहिँ हाँगाहरू पातलो बनाएको है साथीहरू। यो चाहिँ किनकि हाँगाहरू चाहिँ अलिक बाक्लो भइसकेपछि चाहिँ होइन, किनकि राम्रो फलाइ हुँदैन क्या, फलाइ राम्रो हुँदैन होइन, मर्ने सम्भावना धेरै हुन्छ। अनि यो चाहिँ पुरै माथिबाट झरेकै देख्न सक्नुहुन्छ, यो हाँगाहरू यसरी छ है, यसरी यो पुरै यो चाहिँ उसले कैँचीले अनि त्यसपछि अलिक ठुल्ठुलो हाँगाहरू छ भने चाहिँ होइन आराले चाहिँ कटिङ गरेर चाहिँ यसलाई चाहिँ यसरी कटिङ गर्नुपर्ने हुन्छ साथीहरू, टक्क लाएर यो चाहिँ। अनि यता यता यो चाहिँ छाँटकाट गरिसकेको है, यतातिर छाँटकाट गरेर यो चाहिँ यस्तै गरी गर्नुपर्छ है सबै बिरुवालाई होइन, सबै बोटहरूलाई चाहिँ यस्तै गरी छाँटकाट गर्नुपर्ने हुन्छ साथीहरू। यस्तो छ, बोटहरू पुरै रित्तो भइसकेको छ बगैँचा, बजारमा सुन्तला लगिसक्यो। यहाँ चाहिँ मम्मीले, हाम्रो मम्मीले चाहिँ यहाँ छाँटकाट गर्दै हुनुहुन्छ यसरी ट्याक्क हाँगाहरूलाई पातलो बनाएर होइन, अलि बाक्लो हाँगाहरूलाई यसरी काट्नुपर्ने हुन्छ। अनि काँडाहरू छ भने काँडाहरू पनि काट्नुपर्ने हुन्छ। अनि त्यसपछि अलि सुकेको हाँगाहरू छ भने हाँगाहरू पनि काट्नुपर्ने हुन्छ साथीहरू। यसलाई चाहिँ कसरी हाँगा काट्छ देखाउनु त म एउटा काटेर यसरी चट्ट चट्ट लाएर यसरी काट्नुपर्ने हुन्छ है।
यसो गरी काट्ने कि।
यसरी चाहिँ कस्तो घामले चाहिँ यस्तो देख्यो होला, यसरी चाहिँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ कैँचीले चाहिँ एकदमै जरा मिलाएर चाहिँ होइन, हाँगा मिलाएर चाहिँ चटचट काट्नुपर्ने हुन्छ। फेरि मिलेन भनेदेखि यसको सुक्दै गएर फेरि पछि हाँगा पनि मर्छ होइन। अनि त्यही भएर चाहिँ यसरी छाँटकाट गरेर चाहिँ बिरुवालाई यस्तो मल्चिङ गर्नुपर्ने हुन्छ साथीहरू। सो त्यही हो होइन, एकदमै अब बगैँचा चाहिँ खाली भइसकेको छ होइन। अब एकैचोटि आगुम हो, किनकि यो वार्षिक फल हो नि त, वर्षमा एकचोटि मात्र फल फल्छ होइन। अनि यसपालिको लागि चाहिँ अब सुन्तला यति नै हो होइन। अब किनकि के भनेदेखि होइन, सुन्तला चाहिँ सबै बजार गइसक्यो क्या, बजार गइसक्यो होइन। अलिकता किनकि छिटै लग्यो भनेदेखि बोटलाई पनि अलिकता हलुको हुन्छ क्या तपाईँहरूको होइन। अनि के अरे अलिकता ढिला भयो भनेदेखि बोटलाई पनि भारी होइन, अनि सुन्तलाको नि रसहरू घटेर चाहिँ वेटहरू कम हुने सम्भावना भएको कारणले चाहिँ अलिक छिटै नै बजार लानुपर्ने अवस्था भएर चाहिँ बजार लगिसकेको हो होइन। यो बगैँचा चाहिँ पुरै खाली भइसकेको छ। अब अर्को बगैँचा पनि अब एक हप्ता दुई हप्तापछि चाहिँ पुरै त्यो पनि अब खाली हुन्छ होइन। किनकि अब एक हप्ता दुई हप्तापछि चाहिँ अर्डर आइसकेपछि त्यो पनि अब लगभग अहिले चाहिँ अलि हरियो हरियो छ क्या, त्यो यसमा चाहिँ अलिक पाकिसकेको थियो होइन। अनि त्यो बगैँचा अलि हरियो भएको कारणले गर्दाखेरि चाहिँ अबको दुई हप्तापछि चाहिँ त्यो पनि खाली नै हुन्छ होइन। अनि त्यसै गरी अब मैले चाहिँ अहिले फेरि हाँगा काट्नको लागि यहाँ आरा लिइसकेको छौँ होइन। यो आराले चाहिँ होइन टक्क हाँगा गेड्नुपर्ने हुन्छ है साथीहरू होइन। टक्क अलिकता त्यो कमजोर हाँगाहरू होइन, हल्का रोग लाग्न लागेको हाँगाहरूलाई चाहिँ त्यसलाई चाहिँ हटाइदिइहाल्नुपर्छ है। किनकि हटाएन भनेदेखि त्यो हाँगाबाट अर्को हाँगामा सर्ने सम्भावना धेरै रहन्छ। अनि त्यही भएर चाहिँ त्यसको लागि चाहिँ मैले यो आरा लिइसकेको छौँ। अब म यो कसरी हाँगा काट्छ होइन त्यो पनि देखाउँछ होइन, भिडियोमा हेर्दै गर्नु होला है। हाँगा काट्नको लागि गइरहेको छौँ होइन। अब हाँगा चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको अलिकता कमजोर हाँगा होइन, अनिखेर अलिकता रोग लाग्न लागेको हाँगा चाहिँ हामीले काट्नुपर्ने हुन्छ है। अनिखेर त्यही अलिकता कमजोर हाँगालाई चाहिँ काट्नुपर्ने हुन्छ। हाँगा भन्दैमा फेरि सबै हाँगा पनि काट्न मिलेन, त्यसको लागि मैले आरा लिइसकेको छौँ होइन। अनि अब म हाँगा काट्न गइरहेको छौँ होइन। कसरी हाँगा काट्नुपर्छ त्यो तपाईँहरूलाई देखाउने छ है। ल आउनुहोस् यतातिर। अब यो हाँगा चाहिँ कस्तो छ भनेदेखि यो हाँगा छ होइन। यो हाँगा चाहिँ हामीले यहाँ भाँचेको छ है साथीहरू, यहाँ भाँचेको छ होइन। अब यसलाई चाहिँ हामीले यो अलि नहुने भएको कारणले चाहिँ मैले यहाँनिर काट्दै है साथीहरू, यसलाई यहाँनिर काट्दै यसरी काट्नुपर्ने हुन्छ आराले। कस्तो अप्ठ्यारो हो, अप्ठ्यारो हुन्छ है। सो मैले यो हाँगा चाहिँ काट्दै होइन, किनकि यो किन काटेको भन्दाखेरि चाहिँ यो भाँचेर चाहिँ यो काम नलाग्ने भइसक्यो होइन। अब किनकि त्यसमा अर्को पलाउँछ। यो हाँगालाई चाहिँ हामीले काटिदिइसकेको छौँ होइन। सो हल्का सुन्तला चाहिँ यो नि टिप्नुपर्ने हुन्छ, अरू सबै ठिकै छ। हल्का यो मर्केकोलाई चाहिँ केक गर्नु भएन होइन। अनि त्यसपछि हामी फेरि यतातिर चाहिँ फेरि अर्को हाँगा काट्नको लागि आउँदैछौँ है साथीहरू। यतातिर यो हाँगा काट्नुपर्ने हुन्छ है साथीहरू। यो हाँगा चाहिँ हामीले काट्नुपर्ने हुन्छ। यो चाहिँ अलिकता ऊ भएछ, यसलाई चाहिँ मैले यहाँ काटिदिएँ। यसरी काट्नुपर्ने हुन्छ। यसलाई चाहिँ पुरा मिलाएर चट्ट, यो काम नलाग्ने हाँगा हो लगभग। यो हाँगा पनि काम छैन है। ल यो हाँगा पनि हामीले काटिदियौँ है। यसरी हाँगाहरू काट्नुपर्ने हुन्छ। यो चाहिँ किनकि अलिकता रोग लागेको जस्तो जस्तो देखेर चाहिँ हामीले काटिदिएको है साथीहरू। सो अब यतातिर यसलाई नि काटिदिउँ। अब योहरू यसो हेर्नुपर्ने हुन्छ। यो हाँगालाई नि काटिदिनु पर्यो। ल यो हाँगालाई नि काटिदिनु पर्यो। ल यो पनि काम छैन, यस्ता हाँगाहरू काम छैन। सो यस्तै हो हाँगा काट्ने होइन साथीहरू होइन। मैले चाहिँ हाँगा काटेर नि तपाईँहरूलाई देखाइहालेँ होइन, कसरी हाँगा काट्नुपर्छ भनेर होइन। अनि हाँगा चाहिँ अलिकता जरा मिलाएर, अलिकता कमजोर हाँगा होइन, हल्का रोग लाग्न लागेको हाँगाहरू चाहिँ हामीले मिलाएर काट्नुपर्ने हुन्छ होइन। अनि त्यही हो, अरू त अब सुन्तलाहरू अब सबै सकिसकेपछि हामीले मल्चिङ गर्ने, अनि त्यसपछि सिँचाइ पनि गर्नुपर्ने हुन्छ पानीको लागि। अनि त्यसपछि हाँगाहरू काटछाटको कामहरू आउँछ होइन। अनि त्यसपछि चाहिँ अब कामहरू सकिया हुन्छ होइन। अनिखेर त्यही हो, अब अन्तिमसम्म हेरिदिनु भयो होइन, thank you so much भन्न चाहन्छु होइन। यसै गरी माया गरिदिनु होला, यसै गरी नयाँ नयाँ भिडियोहरू अझै ल्याउने प्रयास गरिरहेको छौँ होइन, अझै ल्याउने नै छौँ होइन, हेर्दै गर्नु होला। र सो अलिकता माया सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तपाईँले पनि सब्सक्राइब गरेर माया गरिदिनु होला भन्न चाहन्छु होइन। सो आजको लागि चाहिँ यति नै भन्न चाहन्छु होइन। सो अब किनकि बगैँचा मैले पुरै देखाइसकेँ होइन, अस्ति पुरै लटरम्म भएको बगैँचा होइन, योचोटि चाहिँ पुरै खाली भइसकेको छ क्या, सबै बजार लगेर होइन। सो त्यही हो, त्यसपछि अब एकैचोटि अब अर्को भिडियोमा भेटौँला होइन। आजलाई चाहिँ बाई बाई भन्न चाहन्छु है।